तीव्रतर प्रविधिको तीव्रतर विकास भइरहेको र यसलाई तादेमता कायम गर्नको निम्ति म्याग्दे गाँउपालिकाको सूचना प्रविधि शाखाले विभिन्न प्रविधिको प्रयोग गरेर सार्वजनिक सेवाहरू प्रवाह गरिरहेकोमा जानकारी गराउन चाहन्छु। यो पहिलो चौमासिकमा म्याग्दे गाँउपालिकामा यो टेक्नोलोजी सम्बन्धी फरक कामहरू हामीले नगरिएको हुनाले म यसमा धेरै समयहरू दिन चाहिनँ। त्यस्तै गरेर अबको क्रममा म म्याग्दे गाँउपालिका अन्तर्गत रहेको सामी कार्यक्रमबाट सम्पादित भएका कार्य विवरणहरू म पेश गर्ने अनुमति चाहन्छु। म्याग्दे गाँउपालिकाले विगत 4-5 वर्षदेखि वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूलाई अन्तर्क्रिया कार्यक्रम अथवा वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई के कस्ता सिपबाट हामीले वैदेशिक रोजगारमा गएर राम्रो आर्जन गर्न सकिन्छ, कस्तो संस्थाबाट हामीले वैदेशिक रोजगारीमा गयो भने हामीले त्यहाँ सुरक्षित वैदेशिक रोजगार हाम्रो सुरक्षित यात्रा हुन्छ भन्ने कुराहरू सबै किसिमको ज्ञान दिनको निम्ति हामीले वित्तीय साक्षरता र मनोसामाजिक परामर्श कक्ष हामीले लगभग लगभग सबै वडाहरूमा सञ्चालन गरिसकेकै छौँ। यो आर्थिक वर्षमा विशेष गरेर हामीले कार्यपालिकाको निर्णयअनुसार वडा नम्बर 5 र वडा नम्बर 7 मा पनि हामीले यो आर्थिक वर्षमा पनि वित्तीय साक्षरता र मनोसामाजिक परामर्श कक्षाहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर विभिन्न समस्याहरूबाट मानसिक सन्तुलनहरू गुमाएका, मानसिक समस्या देखा परेका व्यक्तिहरूलाई पनि हाम्रो म्याग्दे गाँउपालिकाले साइकोसोसियल अथवा मनोसामाजिक परामर्शकर्तालाई हायर गरेर उहाँहरूको मानसिक सन्तुलनलाई, त्यो समस्यालाई समाधान गर्नको निम्ति हामीले मनोसामाजिक परामर्शकर्ता पनि हामीले निरन्तर रूपमा सञ्चालनमा ल्याइरहेका छौँ। जस्तै अहिले पहिलो चौमासिकसम्मको अन्तरालमा म्याग्दे गाँउपालिकामा जम्मा मानसिक सन्तुलन गुमाएका व्यक्तिहरू, मानसिक समस्या परेका व्यक्तिहरू हामीले अहिलेसम्म 9 जना पहिचान गरेका छौँ, जसमध्ये एकजना पुरुष हुनुहुन्छ भने 8 जना महिला हुनुहुन्छ। तीमध्ये 3 जनालाई हामीले अलिअलि गम्भीर समस्या भएको हुनाले हामीले पोखरा रिफर गरेका छौँ भने 2 जनाको चाहिँ नि हाम्रो निरन्तर प्रयासबाट, निरन्तर हाम्रो यो काउन्सिलिङबाट चाहिँ 2 जना नर्मल स्टेजमा फर्किसक्नु भएको छ। त्यस्तै गरेर सामी कार्यक्रमले हामीले विदेश जाने व्यक्तिहरूलाई विभिन्न समूहमा अभिमुखीकरण गर्ने, उहाँहरूलाई चाहिँ नि मोटिभेट गर्ने अथवा उहाँहरूलाई सजग बनाउने खालको कार्यक्रमहरू पनि हामीले निरन्तर रूपमा विभिन्न ठाउँहरूमा विभिन्न समूह क्रिएट गरेर गर्ने गरिरहेका छौँ। त्यस्तै गरेर अर्को फरक किसिमको काम भनेको वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई अथवा उहाँहरूको परिवारहरूलाई कुनै स्वास्थ्य समस्या परेको छ भने उहाँहरूलाई स्वास्थ्य समस्याबाट चाहिँ हामीले उपचार गराउनको लागि पनि वैदेशिक रोजगारसँग समन्वय गरेर उपचार गराउने हामीले त्यो सुविधा पनि निरन्तर रूपमा सेवा प्रदान गरिरहेका छौँ। त्यस्तै गरेर वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई, अङ्गभङ्ग भएका व्यक्तिहरूलाई पनि हामीले उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिने वातावरण पनि हामीले सिर्जना गरेका छौँ। अहिलेसम्म हामीले यो पहिलो चौमासिकसम्म आउँदा हामीले 4 जना परिवारहरूलाई हामीले यो सुविधा प्रदान गरेका छौँ। त्यस्तै गरेर वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू उहाँहरूको कसैको मृत्यु भएको खण्डमा हामीले चाहिँ उहाँहरूलाई वैदेशिक रोजगार बोर्डसँगकै समन्वयमा हामीले उहाँहरूलाई आर्थिक सहयोग मिलाउनको लागि पनि हामीले निरन्तर रूपमा समन्वय गरिरहेका छौँ, काम गरिरहेका छौँ। पहिलो चौमासिकसम्ममा हामीलाई मृत्यु भएको सङ्ख्या 5 जना मध्येमा हामीले उहाँहरूको अहिलेसम्म 10 लाख रुपियाँ सहयोग पनि हामीले वैदेशिक रोजगारबाट उपलब्ध गराइसकेका छौँ। र यस्ता मनोसामाजिक समस्यामा रहेका व्यक्तिहरू तपाईँहरूको छरछिमेकमा आफ्नो टोलमा कोही हुनुहुन्छ भने हामीलाई तपाईँहरूले सम्पर्क गराइदिनु भयो भने हामीले उहाँहरूको पहिचान नखुल्ने गरेर उहाँको स्वास्थ्य, उहाँको मानसिक अवस्थालाई बुझेर उहाँलाई चाहिँ हामीले उहाँको समस्यासँग नजिक भएर उहाँलाई नर्मल स्टेजमा फर्काउनको लागि हामीले मनोसामाजिक परामर्शकर्तालाई पनि निरन्तर रूपमा सञ्चालन गरिरहेको। यदि कसै हुनुहुन्छ भने हामीलाई खबर गरिदिनुको लागि पनि म अनुरोध गर्न पनि चाहन्छु। त्यस्तै गरेर रोजगार सेवा केन्द्रबाट पनि हाम्रो पहिलो चौमासिकसम्ममा जम्मा 198 जना व्यक्तिहरू रोजगारको लागि सूचीकृत हुनुभएका मध्ये हामीले 41 जनालाई हामीले न्यूनतम रोजगारीमा हामीले समावेश गराउनेछौँ।
उहाँहरूलाई हामीले 100 दिनसम्मको चाहिँ नि रोजगारी प्रदान गर्ने हामीले योजना बनाएका छौँ। त्यस्तै गरेर म्याग्दे गाँउपालिकाले अघिल्लो आर्थिक वर्षदेखि अत्यन्त प्रभावकारी ढङ्गबाट सञ्चालन गर्दै आइरहेको अनौपचारिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई सञ्चित कोष मा आबद्ध गराउने हामीले कार्यविधि निर्माण गरेर नै आबद्ध गराउने गरेका छौँ। गत आर्थिक वर्षमा हामीसँग जम्मा 57 जना अनौपचारिक क्षेत्रका मजदुरहरू हामीसँग यो कार्यक्रममा आबद्ध भइसक्नु भएको छ। हाम्रो म्याग्दे गाँउपालिकाको लक्ष्य अनुसार हामीले 100 जना अनौपचारिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई यो कोषमा आबद्ध गराउने हाम्रो लक्ष्य रहेको हुँदा यो वर्ष पनि हामीले अनौपचारिक क्षेत्रका व्यक्तिहरूलाई खोज्ने हाम्रो कार्य प्रारम्भ भइसकेको पनि म जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू कोही छुट्नु भएको छ भने तपाईँहरूले आफ्नो सम्बन्धित वडामा गएर हृदपूर्वक आफ्नो निवेदन प्रविष्ट गर्नुहुन पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर म्याग्दे गाँउपालिका अन्तर्गत रहेको रोजगार सेवा केन्द्रले वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूलाई हामीले श्रम स्वीकृति दिने पनि हामीले कार्यको प्रारम्भ गरेका छौँ। हालसम्म हामीले 390 जना व्यक्तिहरूको श्रम स्वीकृति हामीले प्रदान गरिसकेका छौँ। यो कसैलाई यदि जानकारी भएको छैन भने म्याग्दे गाँउपालिकाबाट श्रम स्वीकृति गराइन्छ। तपाईँहरूले अरू कुनै बिचौलियाहरूको माध्यमबाट श्रम स्वीकृति गर्न आवश्यक छैन भन्ने सन्देश पनि दिनुहुनको लागि म हार्दिक निवेदन गर्दै यो तीनवटा शाखासँग सम्बन्धित तपाईँहरू उपस्थित महानुभावहरूको कुनै अस्पष्टता, कुनै जिज्ञासा र कुनै खालको प्रतिक्रियाहरू भए अन्तर्क्रिया समयमा चाहिँ नि जानकारी गराइदिनु हुन म निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद।